ल यता हेर्नु पऱ्यो है।
ल।
दाई हामीलाई
हाम्रो यहाँ बनाउँछ एउटा भिडियो बनाइदिनु हाम्रो भान्जी है।
ल
त्यो होइन, त्यो यस्तो यस्तो नगरिराख्नु, चालु गरेपछि त्यस्तो गर्नु हुँदैन क्या, कि त ठाडो कि त तेर्सो भयो। ल,
ठिक छ, अब जस्तो भयो नि।
आज हाम्रो भान्जीको एलिशा साम्पाङको चाहिँ नि, साम्पाङको चाहिँ
हजुर, निमाचा।
अरे मिमासा भन्ने के अरे यो?
हाम्रो होम डेकोर हो, होम डेकोर क्लोदिङ, छोरी मान्छेलाई मनपर्ने सबै कुरा।
ए यो मा चाहिँ आज आइएको छ है।
आउनु।
ल
ल यतिखेर चाहिँ हामी प्रवेश गर्दैछौँ मिमाछा। मिमाछा ल।
ओहो, हाम्रो सर हेर्नु न, अहिलेसम्म बोल्दा बोल्दा हैरान,
ल स्वागत छ निमाछा।
धेरै बोलेर देश बिग्रेको भन्छु, आफै धेरै बोल्नु पर्छ।
ल है नमस्कार।
साथीहरूलाई स्वागत छ। नमस्कार। ल
King rice king rice king यो ल
के गर्ने त भोलि गर्ने?
बोल्दा बोल्दा
भोलि बिहानै आउनु है त।
आइपुग्यो हामी।
बोल्दा बोल्दा हैरान भयो।
10 बजीसम्म सकाइदिनु है। ल ल, खाजा खानुभयो?
ल ल, अब बसौँ होला, हुन्छ हुन्छ, बसेर ल।
अनि तपाईँलाई यो गुरुको सिनेमा कति दिन लाग्छ?
म त हल्कै बसिराखेको
म यहाँ बस्छु है।
म्याडम हुनुहुन्छ
के अरे आयो
चिन्नुभयो? को हो भन्नु त?
हर्क साम्पाङ
यहाँ
फोटो खिच्ने तपाईँ?
के रे?
फोटो खिच्ने?
ल
सेवा।
उहाँ बिचरा फलाम बनाउँदै हुनुहुन्थ्यो।
ल ल, खुसी लाग्यो।
ठिक छ, श्रम गरेको हात केही हुँदैन।
श्रमजीवीहरू हो सबैजना।
म पनि त्यस्तै हो नि, खतरा श्रम गर्छु, अन्त श्रम गर्छु त।
श्रम गरेकै राम्रो।
त्यसो छ के अरे हुन्छ,
खायो। अब हामी उता लागौँ होला एकैचोटि है, डिनर गर्न जाउँ। डिनर खाउँ।
डिनर गर्न जाउँ।
म गर्छु, बोलाउनुहुन्छ सँगै खाउँ आज।
होइन नि, के अरे सुतिसक्यो भन्दा पनि हुन्छ होला, दिनभरि फेरि कुद्दा कुद्दा त्यो चाहिँ छ, कुद्नु कुतुर कुतुर कुतुर। अनि सर
अलग लगा दो।
सन्चै सन्चै सुबिस्तै हुनुहुन्छ।
दुईवटा मात्रै
हजुर,
तपाईँले फेरि एउटा गीत गाइदिनु भएको छ, त्यसको लागि फेरि वान्स अगेन
एकदमै राम्रो भएको छ त्यो। अब कहिले उनीहरूले रिलिज गर्छ, तर
तपाईँ त
कति?
त्यो गीत चाहिँ अब कस्तो छ भने सपोर्ट त हो नै, को हर्क साम्पाङ भन्ने पनि हो।
पाँचवटा बनाइदिनु।
आम गरिब जनता, अब गरिब जनता नै त सम्बोधन त छ, गरिब जनता हामी पनि गरिब नै हो।
गरिब नै
गरिबको चाहिँ भगवान हो हर्क साम्पाङ, र यस्तो व्यक्तित्वको चाहिँ जय जय गर्नुपर्छ भनेर जय जयकार गरेको मैले, गीत गाएको होइन, जय जयकार गरेको मैले।
पर्दैन, सामान बाहिरै राख्दैन। बनाउनु ल
साह्रो खुसी लाग्यो।
सुमन राई
अस्ति त्यो लेख्नुहुने सरहरू आउनु भएको थियो अस्ति श्रमदानमा जस्तो लाग्छ, उहाँ नै हुनुहुन्थ्यो,
श्रमदानमा जान्छु चाहिँ भनेको छ फेरि उनीहरू।
शोभा राईले लेख्नु भएको रहेछ।
शोभा राई ए आउनु भएको थियो?
हो, आउनु भएको थियो। त्यो अस्तिको श्रमदानको हाम्रो
ए अँ, सुमन राई भाइ हो। अब यो सुम्निमा पारुमा चाहिँ अब म त एलिशा र हामी त बस्छौँ त्यहीँ, पाल टाँगेर खन्ने हो। सुरुवात कहिले हुन्छ भनेको छ,
उहाँ के अरे उहाँ धेरै धेरै ल ल
हामी त खन्ने हो बेल्चा। त्यो क्यामेरा ल्याएर फेरि नाटक मात्र गर्ने होइन, साँच्चीकै खन्ने हो,
साँच्चै खानु।
खन्छु त, खन्छु म, साँच्ची हो।
एरियै छोडिदिने हो, खन्छु भन्नु। अहिले यहाँ पुरै माटै माटो थियो।
म केही लाग्दैन धुलो मैलो, मैले पनि फोहोरै छ हातहरू।
रमाइलो छ, रमाइलो छ, रमाइलो छ।
परिश्रम यो हेर्नुहोस् न, म त यहाँ सबै हेर्दै हेर्दै अब एलिसाले सबै सिधै मात्रै दिइहाल्छ भनेर उठाएको, यहाँ 1 लाख जस्तो बिल उठाइदिइसक्यो।
ए त्यस्तो छ है।
उनको यो एरियै रहेछ,
ए
यहाँ रहेछ उनको अझै। यो चाहिँ गेस्टहरू एपार्टमेन्ट जस्तो,
अपार्टमेन्ट।
ए
अब बाहिर आरएनबिएनबी भन्छ, आरएनबी चाहिँ अनलाइन बुकिङ हुन्छ, त्यो जस्तो छ त्यस्तै छोडी जानुपर्छ, तर बस्नु पाइयो, पकाउनु पाइयो, खानु पाइयो, कसैले पकाइन्छ भने यस भन्नु पनि पाइयो, त्यस्तो पनि रहेछ।
ओ
म चाहिँ त्यति उसको त्यो आइडिया छैन होला मलाई।
त्यही पुर्खाको आशिष मिलेको छ भान्जीलाई, तपाईँलाई अझै धेरै मिलोस्।
यो उनको यो सारा
शुभकामना
साम्राज्य
साम्राज्य नै
साम्राज्य।
साम्राज्य उहाँको।
यता आउनु न तपाईँ, यता कता
यता बस्नु न।
म त्यता बस्ने र ए
फेरि फेरि अनि यहाँ ट्याक्क त्यहाँ पो बस्ने होला, कता अनि यहाँ बस्नु।
होइन, यो क्यामेराहरू देखेर डराएको क्या भन्दा खतरा। फेरि हर्क साम्पाङज्यू जता जता क्यामेरा चाहिँ फेरि धेरै देखेको
यो साह्रै रमाइलो, साह्रै रमाइलो है।
फेरि अब आज राइज किङज्यू यता एलिसाज्यू भनेपछि आज यो खत्रै क्विन किङ सबैजना भएपछि यो खत्रै
क्विन हो, क्विन।
हजुर।
चिज हो।
अनि के अरे सरको कता हिजो आज बाहिरतिरको यसो के?
म क्रोएसिया र डेनमार्क छ।
ए
म पासपोर्ट बनाउन आएको, बनाइसकेँ, अब एप्लाई गरेर।
ए ए तपाईँको वर्ल्ड टुर भइ नै रहन्छ है? के अरे जहिले नै भइरहन्छ यसो चाहिँ नि।
यो चाहिँ ब्रेक जस्तो हो, भइ चाहिँ रहन्छ। म अस्ति चाहिँ निकै नै थियो, धेरै राष्ट्रहरू थियो, क्यानाडा लगायतका राष्ट्रहरू, Qatar, South Korea, Hong Kong, Macau,
हजुर हजुर। ए
नानी यो म्युजिक चाहिँ एकछिन Of गरिदिनु ल, यहाँ फेरि उहाँहरूको कपिराइट आयो।
Oman. रमाइलो छ त्यहाँ। तपाईँलाई त पैसा पनि मैले हस्तान्तरण गर्नु छ, तर अहिले चाहिँ भएन म यहाँ
होइन, त्यो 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 भइहाल्छ, त्यो भइहाल्छ, त्यो भइहाल्छ।
होइन।
के अरे अनि त्यो हाम्रो त्यो उसको लागि के अरे भन्नुभएको सुम्निमा पारा।
भोलि
ए
सुम्निमा पाराङको लागि मैले कुर्दिस्तान इराकमा सो गरेको थिएँ। अनि मैले चाहिँ, म त आह्वान गर्ने नै हो, तपाईँलाई खुसीले मनले 500 पैसा पनि सहयोग गर्न सक्नुहुन्छ, 10 रुपियाँ पनि सहयोग गर्न सक्नुहुन्छ, या त खाजा खर्च कटाउनु भयो भने तपाईँहरू 1-2 हजारले त्यो पनि पुग्छ भनेर चाहिँ कुर्दिस्तानबाट हाम्रो डेभलप भाइ हुनुहुन्थ्यो मलाई कोअर्डिनेट गर्ने, अनि उनले नै आह्वान गर्यो कन्सर्टमा। कन्सर्टपछि फेरि खाना खाने टाइममा एकचोटि गरेको थिएँ। 2,25,000 छ
ए
त्यसमा, ओमनबाट छ, अनि मेरै 1 लाख पनि छ। गर्दा तपाईँको गोजी अलिअलि भए पनि आत्माको आराम धरान पठाउँ भन्ने हो।
खोइ त्यही त, त्यो गरौँ कि भन्ने छ त्यहाँ होइन। त्यो एउटा भोलि
भोलि के छ तपाईँहरूको समय? 5-10 मिनट नत्र नि स्टुडियो भिजिट पनि अब अस्ति चाहिँ कङ्क्रिटै थियो, अहिले चाहिँ
ए होइन, गरौँ न, गरौँ, ठिक छैन। म त्यो दिनमा अलिकति त्यो 11 बजीतिर मन्त्रालय छिर्छु, अनि 11 बजीतिर मन्त्रालय छिरेर भोलि म बस्छु।
11 त म तपाईँ आफ्नो टाइम दिनुहोस्। हुन्छ,
पर्सि चाहिँ के अरे अरू कुनै जाउँ कि भन्ने लागेको छ।
एलिसामा आउनु नि त नि
भोलि एउटा प्रोग्राम छ, सकेर आउँछु म।
ल कुरौँ त।
बिजी है तपाईँहरू, कस्तो धेरै काठमाडौँमा बस्नुपर्ने रहेछ हौ बिजी हुनुलाई त। पर मफसलमा बसेर चाहिँ हुँदैन क्या हुनु चाहिँ खासमा होइन। यो क्यापिटल भनेको क्यापिटलै हो नि।
होइन, तपाईँ जस्तो फेरि त्यहाँ बसेरै त्यो ठाउँको चिनारी भइरहेको छ, ठुलो चिनारी।
फेरि म नि आइहालेँ भने त्यहाँ को बस्छ होला है?
हजुर बसेर त बाहिर भएको मान्छेहरू कति धरान फर्किरहेको छ, मेरै आफन्तहरू कति हुनुहुन्छ।
हो, कस्तो लाग्छ सम्झिँदा।
किनभने अब अहिले चाहिँ धरान चेन्ज भएको हुनाले युकेतिर भएको मान्छे पनि अब चाहिँ धरान फर्किनु पर्ला भन्नेहरू कति हुनुहुन्छ। त्यो चेन्जेस
त्यहाँ मैले लिएको चेन्जेसमा चाहिँ नि अब कतिचोटि भन्नु होइन, मिडियामा पनि वाक्कै लागिसक्यो होला, एभ्रीबडीलाई सुनाउँछ यसले भनेर क्या। सबैभन्दा पहिला चाहिँ नगरपालिकामा ढिलासुस्ती हुँदैन होइन, बिना कारण सेवाग्राहीको फाइल एक मिनट पनि रोकिनु हुँदैन भन्ने मेरो छ। त्यहाँ पैसा माग्दैनन्, पैसा माग्यो भने नआइज भनिदिइहाल्छु, पत्र पठाइदिन्छु होइन। त्यसको लागि मलाई कानुन सानुन केही पनि चाहिँदैन है। करप्सनको उसमा चाहिँ I'm the king.
शून्य नो करप्सन।
किङले
त्यसमा त नो डाउट।
धारा धारा उपधाराहरू हेरिराख्दैन। करप्सन, कमिसन, करप्सन, यो दुईवटा कुरा चाहिँ।
अस्ति एउटा पनि थियो हाम्रो नेवार जातिको जात्रा, बिदा दिएको थिएन रहेछ राज्यबाट। उहाँले म नगरपालिकाले म बिदा दिन्छु, जेल भोग्न म तयार छु भन्नुभयो।
मैले एक्लैले दिएको।
त्यो एकदमै धेरै धेरै।
वा
अनि त्यस्तो कुराहरू पनि धेरै मुद्दा झेलिरहेको छु। जे होस्, मैले सहेर पब्लिकलाई फेसिलिटी दिनुपर्छ भन्ने हो। अर्को कुरा चाहिँ धरानमा पहिला जस्तो अब जथाभावी फोहोर त्यति इजिली पहिला जस्तो फाल्दैन होइन, they feel अलिकति अनकम्फर्टेबल क्या।
छैन छैन, हो हो।
त्यो मेरो गीतले फ्यात्त फ्यात्त राजेश सरको है। राजेश सरको अगाडि गीतको कुरा क्या मैले फेरि होइन,
हिट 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 पपुलर गीत हो।
फ्यात्त फ्यात्त होइन भन्ने खालको त्यो गीतहरूले गर्दाखेरि अलिकति त्यो छ। र त्यही हो, अब सेवा सुविधा पनि अलिक स्तरीय दिनुपर्छ भन्ने लागेको छ। अनि अलिक रेस्पोन्सिबल छन् अहिले पहिलाभन्दा होइन कर्मचारीहरू पनि। अनि जनप्रतिनिधिहरू बिचमा चाहिँ फेरि कुस्ती उस्तै छ,
त्यही त, त्यही त।
फिजिकल होइन उसको इगोको
तर म चाहिँ त्यो चाहिँ मैले नबुझेको क्या, राम्रो गर्दा गर्दै पनि कसरी मान्छेको त्यो मनमा विरोध गर्छु भन्ने चाहिँ आएको होला।
भइरहन्छ।
अब त्यो
खै त्यो चाहिँ त मैले पनि त्यही बुझ्न सकिनँ अहिलेसम्म।
त्यही त, किनभने मलाई र हामीलाई थाहा भएको अनुसार त आजसम्म धरानमा यतिको चेन्जेस त यत्रो वर्ष भयो, धरानको एक्जिस्टेन्स, धरानको नाम भएकोदेखि यतिको विकास
हामी सबैले बुझ्न नसकेको केही।
थिएन थिएन।
रफ्तारमा त आजसम्म थिएन होला।
धरानको साखलाई पनि उठाएको छौँ हामीले होइन, ढुङ्गा बोकी बोकी दुःख गरी गरी बेल्चा चलाई चलाई जसरी हुन्छ होइन, त्यो चाहिँ त्यो इमान्दार मान्छे हो यो मान्छे भनेर चाहिँ अहिले अब देश विदेशबाट सहयोग होइन, यो अब तपाईँहरूले पनि थुप्रो सहयोग गर्नुभएको छ।
हो हो।
त्यो एउटा कस्तो रहेछ भने त्यो इमान्दारीले कमाएको निधि रहेछ क्या त्यो होइन। अनि सुम्निमा पारुवाङको लागि पनि 4.5 करोड प्लस आइसकेको छ होइन, त्यो चिज छ।
फुल
अनि हिजो जस्तो लाग्छ है त्यहाँ उसमा बसेर
हार्दिकमा।
हार्दिकमा बसेर सुरु गरेको हिजो जस्तो लाग्छ। 4.5 करोड प्लसमा सहयोग आइसकेको अवस्था हो। युके जाँदैछु सर म त त्यसकै लागि।
ए हो, त्यो तपाईँलाई एक टका हाम्रो डाइरेक्टर साहब हाम्रो दिनेश डिसीजीले पनि तपाईँहरूलाई सिडनी मेयरकै थ्रुबाट इन्भाइट, त्यो डेट दिनु पऱ्यो तपाईँले 5 दिनको लागि।
यहाँ तुरुन्त आइज कि तुरुन्त आइज भन्ने भन्दै हुनुहुन्थ्यो, त्यो पनि अब हो।
हजुर,
तपाईँ पनि जानुहुने?
तपाईँ जाने भने जानु
उहाँले चाहिँ
तपाईँ जानुभयो भने चाहिँ, किनभने त्यहाँ मेरो ऊ चाहिँ छ होइन, माइला दाई बस्नु चाहिँ हुन्छ
छ।
ए सिडनीमै
सिडनीमा, अनि त्योबाट जाउँ कि जस्तो पनि लाग्छ।
त्यो चाहिँ होइन, मेयर त्यहीँकै सिडनीकै मेयरले नै इन्भाइटेसन आउँछ।
फेरि कता कता के के मैले के ए ए ए त्यसो भए
अनि त्यो पोलिटिकल भेटघाटले म चाहिँ नजाउँ कि भन्ने हो, तर यदि चाहनुहुन्छ भने तपाईँसँग हिँड्नु त मलाई त झन् खुसीको कुरा हो नि। 5 दिनमा त तपाईँको डेट चाहियो, तपाईँसँग धेरैचोटि पनि
त्यतिखेर ठ्याक्क तपाईँको एउटा कन्सर्ट पनि होइन है, अनि त्यहाँ नाच्ने क्या सिडनीमा।
त्यो भयो भने
म फेरि छिटो नाचिहाल्छु, नाच्नु चाहिँ आउँदैन तर लाज नलाग्ने क्या, लाज डर होइन यस्तो नलाग्ने, मलाई अप्ठ्यारो नलाग्ने होइन,
एलिसाकै छेउमा भन्यो नि त लाग्नु पर्ने त, लाज लाग्नु पर्ने नि त नाच्नु भनेपछि हुने त्यो भयो म।
लाग्दैन लाग्दैन लाग्दैन, नाच्नु चाहिँ आउँदैन, तैपनि यसो त्यहाँ मनोरञ्जन गराउने नै मै हो क्या। लजाइरहेको छ नि त मान्छे त, अनि खुसी हुनु पनि लजाउनु पर्ने, हाँस्नु पनि लजाउनु पर्ने होइन, मलाई हक अधिकार चाहियो है भनेर आफ्नो मौलिक हकको नैसर्गिक अधिकारको कुरा गर्नु पनि डराउनु पर्ने, यो रहेछ नि त नेपालमा त। यसो बुझ्दै जाँदा क्या। अनि मैले सिकाउने भनेको अन्यायको विरुद्धमा चर्को चर्को बोल, एक्लै लड्थेँ नि त पहिला, यो सिंहदरबार छिर्नु नदिँदाखेरि पहिला, अब त्यो नाम चाहिँ लिन्न, फलाना फलाना मन्त्री मुर्दाबाद भनेर यसरी उभिएको पुलिसले घोक्राउँदै लग्यो, छिर्नु दिँदैन। एक हप्ता भइसक्यो हस्पिटल के अरे लजमा बसेको, एउटा पत्र बुझाउँ भनेको क्या, त्यस्तो अपमानित हुँदै मैले त सङ्घर्ष गरेको नि त होइन। अनि एक्लै यस्तो के के लेखेर सिंहदरबार अगाडि दक्षिण गेटमा यस्तो उभिएको त पुलिसले। अनि भरे सिडिओलाई सोधिवरी इन्क्वायरी लिइवरी छोडिदियो तल लगेर। त्यस्तो त्यस्तो पनि गरियो कि। अनि बोल्न सिकाउँछु म, नाच्न पनि सिकाउँछु, अब के अरे गीत पनि गाउनु भन्छु, श्रमदानमा पनि कम त गीत गाउनु लाउँछु त है। मान्छेले खुलेर जिन्दगी जिउनै डराउँदो रहेछ क्या, लजाउँदो रहेछ। यो दुईवटा कुरा, डर र लाजले चाहिँ हाम्रो what we have होइन इनसाइड, हाम्रो ट्यालेन्ट के हो त होइन, हरेक मान्छेको एउटा ट्यालेन्ट हुन्छ नि त, त्यो चाहिँ लुकेरै बस्दो रहेछ। अनि जोबन ढल्किन्छ, जीवन सकिन्छ होइन। अब हाम्रो एलिशा पनि त हाम्रो भान्जी है, फेरि भान्जी है मेरो चाहिँ, गाउँले दिदी हो, गङ्गा दिदी, उहाँको आमा एउटै थियो, उसको स्कुल
ए
ए
पनि एउटै थियो। अनि नानीहरू त पछि जन्मिनु भयो।
अब एलिशा यदि लजाइराखेको भए आज यो हुन्थ्यो त होइन, नाम हरेक कुरा होइन, नेम फेम एभ्रिथिङ हुँदैन थियो नि त।
साम्राज्य।
अनि हामीले चाहिँ यो चिज रहेछ क्या जस्तो लाग्यो है।
हो, एकदम ठिक।
सही कुरा।
म पनि लजाउँदिनँ थिएँ। मलाई नि अहिले पनि मलाई खासै त्यस्तो त्यो लाग्दैन।
हो, त्यही भएर त एक्ट्रेस भयो त।
नाच्देऊ भन्यो भने म आँगनमा पनि नाच्दिन्थेँ। फेरि म ठिक्कको जेनेरेसनमा जन्मेछु कि त्यो चक्का घुमाउने जमानामा पनि थिएँ म। यस्तो घुमाएर अनि टक्क रेडी गरेर त्यहाँदेखि प्ले हुने गरी राखेर अनि पाहुनाहरू आउँदाखेरि नाचिदिइहाल्ने।
पुरानै मान्छे होइन। ए चक्का घुमाउनु नि पर्यो।
दाइकै एज जस्तो लाग्यो मलाई, होइन?
जस्तो लाग्यो कति 19 पुग्यो कति।
चक्का घुमाउने, त्यसपछि फ्लपी डिस्कहरू, सिडी, त्यसपछि पेन ड्राइभ त पछि आएको।
ब्याट्री सकेपछि घाममा तताउने,
हो।
ए
डट पेनले चक्का घुमाउने।
अँ।
हामी
एउटै रहेछ।
सरले साँच्ची कति हजार गाइसक्नुभयो अहिलेसम्म? केही यस्तो रेकर्ड राख्नु, काउन्ट गर्नु छोड्नुभयो होला?
त्यस्तो त छैन। एक सङ्कलनकर्ता हुनुहुन्थ्यो, उहाँ पत्रकारै हुनुहुन्छ, राजाराम फुयालजी हो। उहाँले एउटा मेरो बारेमा एउटा ठुलो लेख लेख्दा चाहिँ उहाँले निकै अनुसन्धान गर्नुभएको थियो। गर्दा कतिवटा चलचित्रहरूको समथिङ त्यो टाइममा मेरो 415वटा चलचित्रहरूमा कुनैमा दुईवटा गीत, कुनैमा तिनवटा गीत, कुनैमा एउटा गीत गर्दा त्यो सङ्ख्या 1500 थियो चलचित्रको।
चलचित्रको
अनि एल्बम्सहरू, कलेक्सन्सहरू अरूको रेडियो नेपालको भित्रको, रेडियो नेपालभित्र चाहिँ मेरो लगभग 300-400 गीतहरू रहेछ।
ए
जब प्राइभेट कम्पनीहरू बाहिर आइसकेपछि त धेरै प्राइभेट बाहिर हुन थाल्यो। त्यो गर्दा चाहन्छु त्यति बेला उहाँले 6,000 to 7,000 गीतहरू पुर्याउनु भएको थियो। अब अहिले त झनै बढेको छ। फेरि म एउटा लक्कीली चाहिँ के छु भने अब तपाईँ जस्तै म पनि नलजाउने, गीत गाउनु भनेपछि कहाँबाट जोस उम्रिन्छ। दिनमा दुईवटा तिनवटा रेकर्डिङ गर्छु म अहिले स्टिल पनि।
है,
त्यो चाहिँ लक्कीली छु कि त्यो प्रड्युसर्स, म्युजिक डाइरेक्टरहरूले मलाई चाहिँ वेट गरेर पुर्खाएको त्यो चाहिँ छ।
पुर्खाको आशिष, पुर्खाको आशिष।
त्यसले गर्दा 7,000 to 8,000 पुगिसक्यो होला। मैले राईहरूको एल्बम गरेको 10 वर्ष भइसक्यो, निकाल्न सकेको छैन। तपाईँहरूको साम्पाङ, थुलुङ, खालिङ, याक्खा, दुमी, सुनुवार, चामलिङ, बान्तवा होइन, हरेकको गर्दा गर्दै मैले कलेक्सन गर्दै कतिलाई कन्भिन्स गरौँ कति धेरै लाग्यो। जस्तो याक्खाले हामी राई होइन पनि भन्नुभयो, सुनुवारले हामी राई होइन पनि भन्नुभयो। मैले के भने म त्यसो भए तपाईँहरूको गीत गाउँदिनँ। पछि राजेश पाल राईले यसको भागीदार चाहिँ हुनु हुँदैन, तपाईँहरूले भन्नुभएको चिज चाहिँ म ठ्याक्कै भिडियोमा राखेर राख्छु भनेपछि फेरि भोलिपल्ट हाम्रो रेशमा सुनुवार जीको पापाले, लोकप्रिय सुनुवारले सुनुवार भाषाको लेख्नुभयो। हाम्रो the x ब्यान्डको शिव मुखियाजीले कम्पोज गर्नुभयो र सुनुवार भाषा समेटे। गर्दा गर्दै 25-26 भाषा गर्दा गर्दै तिलुङ हामी पनि भन्यो। तिलुङ भनेको हलेसी भेगमा 9-10 घर कम्तीमा रहेछ। त्यसपछि धेरै यस्तो आठ परियाहरू, छिलिङ भाषाहरू, अनि यो आठ परि यो आउँदा आउँदै अहिले 27-28 ल्याङ्ग्वेज पुगेको छ। अझै खोज्दैछु, कोही हुनुहुन्छ भने नछुटुन्, मेरो कारणले बाइस गरे जस्तो हुन्छ। राई किराँतको एल्बम भनिएको छ अनि कुनै पनि जाति दुई घरले मात्र बोल्छ भने मलाई दिनुहोस्, बरु हामी त्यसलाई ट्रान्सलेट गर्छौँ। 10 वर्ष भइसक्यो, त्यसको नाम स्यामुना राखेको। अब चाहिँ यो वर्ष चाहिँ चान्चुन निकाल्छु कि भन्ने छ। 29 भाषा त त्यहीँ गाएँ मैले। जापानिज भाषा गीत गाएको छु, भोजपुरी गीत गाएको छु, हिन्दी गीत गाएको छु, अङ्ग्रेजी गीत गाएको छु। अङ्ग्रेजी गीत चाहिँ अब मेरो टोङ राम्रो छैन, व्याकरण पनि राम्रो छैन, इङ्ग्लिस पनि राम्रो छैन, तर त्यो चाहिँ बाध्यता परेर मैले भिजिट नेपाल 2000 हाम्रो योगेश भट्टराईजी हुनुहुन्थ्यो मन्त्रीज्यू, उहाँहरूकोबाट त्यो एउटा सङ्ग चाहिँ मैले लक्कीली पाएको थिएँ। भिजिट नेपाल हेर्नु भने इङ्ग्लिस छ, थोत्रो इङ्ग्लिस, बरु इङ्ग्लिस त तपाईँको राम्रो रहेछ होइन, मेरो चाहिँ उपट्याङ गएको छु, तर त्यो मन पराउनु भयो।
I have many proof चाहिँ ग्रामर।
त्यो गीत गाएको मेनी प्रुफ, वान प्रुफ गाएको छु। धेरै भाषाहरू गरेको छु, आसामिज भाषा गीत गाएको छु, कलेक्सनै छ हो।
अच्छा, आसामको उताको। अच्छा।
हामीले आसामिज ल्याङ्ग्वेजलाई पनि मैले, म किनभने आसाम निकै राम्रो पकड भएको ठाउँ मेरो, धेरै ठाउँहरू त्यहाँको तिनसुकिया, त्यो त्यहाँको धेरै ठाउँहरू
ज्यू ज्यू ज्यू।
म गएको छु। त्यो कारणले त्यो त्यहाँको रेस्पेक्ट अनि त्यहाँ म प्रति गरिने रेस्पोन्सलाई चाहिँ मैले त्यो भाषामा गीतमा पनि गरेको छु। छ मेरो भाषाहरू
तपाईँले साँच्चै होला रेकर्ड राख्नुभयो, रेकर्ड राख्नुभयो।
माया पुर्खाको आशा।
पुर्खाको आशीर्वाद, आशीर्वाद
पुर्खाको।
आज एलिसाले अब के के खुवाउने अरे?
हजुरलाई भोक लाग्यो होला,
छैन मलाई त त्यस्तो। म
जाउँ न त,
जानु र हामी उतै जान्छौँ होला।
होइन, जानुपर्छ, जाउँ।
मैले चाहिँ यहाँ अरूसँग पनि भेटौँ भन्नु खोजेको थिएँ, त्यसले गर्दाखेरि के अरे अघि दिनमै चाहिँ भेट्नु खोजेको कस्तो भइदियो, के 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 भइदियो, फेरि पानी परेर है।
नाइ कसरी भन्नुहुन्छ हौ? म अघि भन्यो, म फेरि आउँदै थिएँ यहीँ, फेरि विश्वले मिसअन्डरस्ट्यान्डिङ भएर आज रद्द गर्नु, फेरि म त फर्केँ, फेरि एलिसाको फोन।
हाम्रो विश्व सरले साथ दिनुभयो।
कन्फ्युजिङ थियो बिचमा एकछिन, तर ठ्याक्क फेरि मिल्यो।
कन्फ्युजिङ।
अब भेट्नै ठुलो कुरो भयो। अब एलिसाले के अलिकति थाई फुड खुवाउने भन्ने चाहिँ प्रस्ताव
खाएर जानुहोस् न त।
ए
अब यसै पनि राति खानै पर्छ, उता गएर नि खाने नै हो।
राख्नु भएको छ।
ठिक त ठिकै हो, ठिक त ठिकै हो।
उतै लागौँ है, यहाँ नजिकै हो।
त्यो छ ए नजिकै हो, तपाईँलाई अहिले ड्रप गरिदिउँला, केही फरक पर्दैन।
ठिक छ नि त म त। हुन्छ हुन्छ हुन्छ, ल ल यसो
कता?
त्यसो गरौँ।
यसो गरौँ।
एउटा यो ग्रिनहरू कुन चाहिँ एलिसाको तर्फबाट केही आउँछ?
ए भित्र पनि रहेछ
मिमाचा।
यस्तो ब्याग एउटा झिकौँ न।
मेयर साहब आउनुहोस्, एउटा सिङ्गल खिचिहालौँ न,
ए यहाँ
तपाईँलाई एउटा यही
सिङ्गल एउटा खिचिहालौँ। सर तिम्रो मोबाइल छ होइन? हजुर र एलिसाको एउटा सिङ्गल खिच्नु।
तपाईँ त अब साम्पाङमै पर्नुभयो, मिमाछा भनेको त बुझिसक्नु होला।
बुझेँ मैले, छोरी मान्छे
मनी ट्री छ नि, त्यो मनी ट्री
मेरोमै दिइराख्नु नि, खाली गरेर
धेरै आफ्नो प्रति सचेत हौ हाम्रो
होइन, ऊ त्यो मनी सानो ठुलो त्यो यस्तो ठुलो
नानी चाहिँ। यहाँ बस्नु
हजुरहरू दुईजनाले एउटा यहाँ मिमाछामा टक्क
यो त
त्यो मनी ट्रीवाला।
खिच्नुहोस् अनि अहिले हामी जोइन गर्छौँ।
मन ए के अरे
अफिसियल फोटोग्राफर नानी
अफिसियल फोटोग्राफर अरे ऊ उता भान्जी चाहिँ
त्यो लाइट चाहिँ अलिक म्याम, त्यो लाइट मार्न मिल्छ निमाचाको माथि?
ठिक छ, ठिक छ।
त्यो
कुन चाहिँ?
त्यो मिमाछा देखिँदैन होला।
होइन,
त्यो चाहिँ के मारिदिउँ भयो भने
होइन, त्यो गमलासँगै त्यो ग्रिनवाला छ,
त्यो निमाचाको माथि।
यो बताइदियो अघि हामीलाई बताए जस्तो 5 हो कि यो 3 हो?
यता देऊ त नानी, म दिन्छु। ए ल ल, ओके ओके।
यो वाला मारिदेऊ त,
त्यो
यो
यो बत्ती,
एउटा
मिमाछाको पछाडि
हजुर अँ त्यो चाहिँ
त्यो चाहिँ मार्दैन, एन्टी लाइट।
त्यो साइनिङ।
टल्क्यो।
अँ
टक्कै एन्टी लाइट।
ए
यो चाहिँ नि नेपालीमा हामी वास्तु भन्छ, अब चाइनिजहरूले फेङ सुई भन्छ। यो चाहिँ लकी भनेर भन्छ वास्तुको लागि के, मनी ट्री भनेर भन्छ। अब मनी भन्नाले अब त्यो मटेरियलिस्टिक मात्र भएन, सुख समृद्धि सबै आयो नि त, होइन?
प्योर मनीको चाहिँ विरोधी हो अरे मेयर साहब। आज मेरो पडकास्टमा नि मनी मात्रैको चाहिँ विरोधी, पैसा आएपछि दुःख सुरु भयो संसारमा भन्ने सही सत्य हो।
सबैको लागि सुख समृद्धिको लागि यो चाहिँ
ल
ल हस् हस् हस्,
हजुरलाई।
Wow, thank you, beautiful.
Thank you.
एउटा फोटो चाहिँ खिचौँ न।
अब फोटो पनि खिच्नुहोस् अनि
ए हुन्छ।
फोटो ल यहीँ यहाँ एउटा खिचिदिनु त फोटो, हामी दुईजनाको पहिला, अनि
दुईजनाको खिच्नुहोस् अनि तिनजना
भएको छैन, लाइट अफ भएको छैन।
उहाँको अरू चारजनाको पनि, अनि अरू
नानी कता कता खिच्दैछ? ओ thanks thanks.
भयो भयो।
ल त्यसरी।
पक्कै हजुरलाई ब्यान्डे भन्छ नि,
सर त
अट्छ कि अट्दैन?
ए अँ अँ
सर यसको स्टोरेज फुल भएछ।
यो त अट्दैन,
अर्को फोन,
अघि नै स्टोरेज फुल भयो।
यतिकै यतिकै राखिदिन्छु यहाँ, अट्छ र?
अर्को फोन छ
मेरो सर अर्को चाहिँ फोन दिनु, यो त अघि नै स्टोरेज फुल भएको
ए
ए हो, ल हौ, यसबाट त
हो त। मैले हजुरलाई
त्यो फेरि टक्कै जाला।
त्यति राम्रो आउँदैन, ठिकै छ।
जाँदैन।
ल
ल मिमाछा
ऊ हाम्रो उसले पठाइदिन्छ।
सर वाट्सएप हाल्नु ल।
हजुरले खिचेर दिनुहोस् न हजुर, तपाईँले खिचेर। महँगो क्यामेरा।
DSLR, DSLR को फुल फर्म चाहिँ के हुँदो रहेछ?
यो विषय मैले पनि अस्ति अध्ययनै भएको थियो यो बारेमा। दा ठिक छ।
आउनु न ल, भरे मलाई पठाइदेऊ है, के अरे रजन भाइ।
अलिकति हुन्छ हुन्छ।
त्यो त कहाँ रुमेर बस्छ त नि।
आउँनुहोस् है, आउनुहोस् है।
हेलमेट।
कतिको बसाउनु हुन्छ, भोलि तपाईँको सकेपछि विश्वलाई ल मलाई पुऱ्याइदिनु भन्नु। त्यहाँ थोरै हस्तान्तरण गर्नु पऱ्यो।
ए।
स्ट्यान्डर्ड चार्जर छ होला है?
हजुर,
स्ट्यान्डर्ड चार्जर
स्ट्यान्डर्ड चार्ज छ।
ए भइहाल्यो।
ए
त्यो कुन त यहाँ ट्याक्सीको नम्बर छ
छैन नि,
के भन्दा मेरो हेलमेटकै यसमा गयो नि त अहिले ट्याक्सीमा।
बर्बाद भयो नि त्यो त।
त्यही त होइन, के हो यहाँ कहाँदेखि लिएर आएको त्यो ट्याक्सी?
मैले लेखेको।